दाङ देउखुरीको राप्ती गाउँपालिका वार्ड नम्बर 5, 6, 7 र 8 मा सिसी क्यामेरा जडान तथा मर्मत र प्लास्टिक न्यूनीकरणका लागि कपडाको सपिङ झोला व्यवस्थापन गर्न माग गर्दै सिसहनियाँ उद्योग वाणिज्य सङ्घ सिसहनियाले आज आइतबार राप्ती गाउँपालिकालाई ज्ञापन-पत्र बुझाएको छ। सङ्घका अध्यक्ष ईश्वरी प्रसाद अधिकारीको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष मदन पोखरेल र उद्योग उपाध्यक्ष भागवत ज्ञवाली सहित गएको टोलीले उक्त माग राख्दै राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टलाई ज्ञापन-पत्र बुझाएको हो। साबिकको सिसहनियाँ गाविस तथा सङ्घको कार्यक्षेत्र पर्ने हालको राप्ती गाउँपालिका वार्ड नम्बर 5, 6, 7 र 8 मा पर्ने सिसहनियाँ बजार, पिपरी बजार, मिलनचोक, पत्थरगढवा बजार लगायत अन्य व्यस्त बजार क्षेत्रहरूमा दिनानुदिन बढ्दै गरेका चोरीका घटना, सवारीका घटनाहरू तथा अन्य घटनाहरूलाई न्यूनीकरण गर्नका लागि त्यहाँ जडान भएका सिसी क्यामेरा प्रयोगविहीन भएको अवस्थालाई मध्यनजरमा राखी उक्त क्यामेरालाई मर्मत सम्भार गरी तत्काल प्रयोगमा ल्याउन तथा अन्य क्षेत्रमा नयाँ क्यामेरा जडान गर्न माग गरिएको छ। यस्तै सङ्घले राप्ती गाउँपालिका क्षेत्रलाई सफा र सुन्दर बनाउने उद्देश्यका साथ किनमेल गर्ने, बजार खोल्ने, सामान प्याकिङ गर्दा प्लास्टिकका झोला बढ्दो प्रयोगलाई नियन्त्रण गर्न तथा सङ्घको 11औं साधारण सभाले कपडाको पुनः प्रयोग हुने सपिङ झोलालाई प्रयोगमा ल्याउन सबैमा अनुरोध गर्ने निर्णय भए बमोजिम कपडाको पुनः प्रयोग हुने सपिङ झोला गाउँपालिकामा तत्काललाई 5000 पिस व्यवस्थापन गरी सहयोग गर्न आग्रह समेत गरेको छ।
राप्ती गाउँपालिकाका क्षेत्रलाई सफा सुन्दर बनाउने उद्देश्यका साथ किनमेल गर्ने, बजार खेल्ने, सामान प्याकिङ गर्ने प्राय प्लास्टिकका झोला प्रयोगमा आउनाले सो प्लास्टिकको उचित व्यवस्थापन गर्न नसकेकोले यतातत्र फोहोर बढिरहेको अवस्थामा यस उद्योग वाणिज्य सङ्घको 11औँ साधारण सभाले कपडाको पुनः प्रयोग हुने सपिङ झोलालाई प्रयोगमा ल्याउन सबैमा अनुरोध गर्ने निर्णय गरिएकोले सो कपडाको पुनः प्रयोग हुने सपिङ झोला 5000 थान यस राप्ती गाउँपालिकाको तर्फबाट उपलब्ध गराई सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
उक्त ज्ञापन-पत्र बुझ्दै गाउँपालिका अध्यक्ष प्रकाश विष्टले राजधानी क्षेत्र अर्थात् राप्ती गाउँपालिकाभित्र यसै आर्थिक वर्षमा बिग्रेका सिसी क्यामेरा मर्मत गर्ने र नयाँ आवश्यकताका आधारमा नयाँ सिसी क्यामेरा जडान गर्ने लक्ष्य रहेको बताउनुभयो। त्यस्तै अध्यक्ष विष्टले प्लास्टिकजन्य झोला नियन्त्रणका लागि कपडाको सपिङ झोला व्यवस्थापनका लागि स्थानीय सरकारको तर्फबाट पहल लिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सङ्घले प्लास्टिक झोला नियन्त्रण गरी कपडाको झोला प्रयोगमा ल्याउन खोज्नु नै सबैभन्दा स्वागतयोग्य विषय भएको भन्दै चर्चा गर्नुभयो।
यो वर्ष हामी गाउँपालिकाकै तर्फबाट ती मर्मत गर्न पर्ने क्यामेराहरू जुन जुन मर्मत गरेर पुनः सञ्चालन गर्न सकिन्छ त्यस्तो क्यामेराहरूलाई चाहिँ पालिकाले नै मर्मत गर्ने र बाँकी अति आवश्यक जोखिमयुक्त ठाउँहरूमा, हुन त सबैतिर हामीलाई चाहिँ अब बिस्तारै यो समयको माग अनुसार चाहिँ प्रत्येक टोलसम्म पनि सिसी क्यामेरा पुर्याउनु पर्ने आवश्यकता चाहिँ हामीलाई महसुस भएको छ। तर त्यो इच्छा शक्ति हुँदाहुँदै पनि फेरि पालिकाको चाहिँ एकदम न्यून हाम्रो चाहिँ स्रोत साधन भएको कारणले अथवा आर्थिक रूपमा चाहिँ गाउँपालिका अलिकति हामी कमजोरै छौँ, किनकि यहाँ त्यति धेरै ठुलो राजस्व चाहिँ हामीसँग सङ्कलन हुँदैन। त्यसकारण चाहिँ सिसिटिभी क्यामेरा आवश्यक पर्ने ठाउँहरूमा चाहिँ जडान गर्ने गरी पालिकाले त्यो काम अगाडि बढाइसकेका छ।
ज्ञापन-पत्र बुझाउने कार्यक्रममा नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका सदस्य ओमप्रकाश गुप्ता, राप्ती गाउँपालिकाका प्रेस संयोजक चुलबहादुर कंवर, पत्रकारहरू विदुर एमसी, मुक्तिराम पौडेल र मोतीराम भट्टराई लगायतको उपस्थिति रहेको सङ्घका प्रेस सल्लाहकार तथा हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।